एउटा कल्पना गरौँ, तपाई आफ्नो कक्षा कोठामा हुनुहुन्छ, विद्यार्थीहरू ध्यान दिएर तपाईको कुरा सुनिरहेका छन् र त्यो सपना यथार्थमा बदल्न आजैबाट सुरु गरौँ तयारी। शिक्षक सेवा आयोग निमावि तह 2082 को लागि सपना देख्ने त धेरैले देख्छन्, तर त्यो सपना पुरा गर्न अघि बढ्नेहरू थोरै हुन्छन्। यदि तपाई अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाई त्यही थोरै व्यक्तिहरूबाट एक हुनुहुन्छ जो आफूलाई शिक्षकको रूपमा देख्न चाहनुहुन्छ। अब कुरो गरौँ तयारी कसरी गर्ने। निमावि तहको परीक्षा सजिलो छैन, तर असम्भव पनि होइन। मुख्य 5 विषयहरू छन्: नेपाली, अङ्ग्रेजी, गणित, शिक्षाशास्त्र, विषयगत ज्ञान तपाईको मुख्य विषय हो, तर केवल किताब पढेर पुग्दैन। स्मार्ट स्ट्राटेजी चाहिन्छ, पुराना प्रश्नपत्रहरूको विश्लेषण, टाइम म्यानेजमेन्ट र रेगुलर अभ्यास चाहिन्छ। अनि सबैभन्दा ठुलो कुरो के हो त थाहा छ? हामी यो यात्रामा तपाईको साथमा छौँ। यस च्यानलमा तपाई पाउनुहुनेछ सबै विषयको छोटकरी tips, model question with answer, mock test अनि तपाईका प्रश्नहरूको जवाब। 2082 तपाईको वर्ष हुन सक्छन्। आजैबाट नियमित पढ्न सुरु गरौँ र एक दिन त्यो सुरु गरेको सपना साँचो सिरानीमा टाँसिएको सपनामा बदल्नेछौँ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामी फेरि भेट्नेछौँ अर्को तयारी सत्रमा। बनेर देखाउँछु शिक्षक। सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्नोत्तरहरूबाट। प्रश्न नम्बर 1, नेपालको संविधानले शिक्षालाई कुन अधिकारको रूपमा मान्यता दिएको छ? अप्सन ए सेवा, बी मौलिक अधिकार, सी सांस्कृतिक अधिकार, डी सामाजिक सेवा। उत्तर चाहिँ अप्सन बी मौलिक अधिकार। नेपालको संविधान 2072 अनुसार शिक्षा सबै नागरिकका लागि मौलिक हक हो। धारा 31 मा शिक्षालाई मौलिक हक अधिकारका रूपमा सुनिश्चित गरिएको छ, जसले सबैलाई समान गुणस्तरीय शिक्षाको ग्यारेन्टी गर्छ। प्रश्न नम्बर 2, प्याजे अनुसार औपचारिक सञ्चालित चरण फर्मल अपरेसनल स्टेज कुन उमेरमा सुरु हुन्छन्? अप्सन ए 2 वर्षदेखि 7 वर्ष, बी 7 वर्षदेखि 11 वर्ष, सी 11 वर्षपछि, डी 15 वर्षपछि। उत्तर चाहिँ अप्सन सी 11 वर्षपछि। प्याजेको संज्ञानात्मक विकास सिद्धान्त अनुसार औपचारिक सञ्चालित चरणमा बच्चाले तार्किक, काल्पनिक र समस्याको समाधान गर्न क्षमताको विकास गर्छन्, जुन करिब 11 वर्षपछि सुरु हुन्छन्। प्रश्न नम्बर 3, कन्स्ट्रक्टिभिज्म शिक्षण सिद्धान्तमा मुख्य भूमिका कसले खेल्छन्? अप्सन ए शिक्षक, बी विद्यार्थी, सी प्रधानाध्यापक, डी पाठ्यपुस्तक। उत्तर चाहिँ अप्सन बी विद्यार्थी। कन्स्ट्रक्टिभिज्म अनुसार विद्यार्थीहरूले आफ्नै अनुभव र पूर्व ज्ञानका आधारमा सिकाइ निर्माण गर्छ। प्रश्न नम्बर 4, समावेशी शिक्षाको मूल मर्म के हो? अप्सन ए सबै विद्यार्थीलाई एकै पाठ्यक्रम, बी शिक्षामा समान पहुँच, सी फरक समूह छुट्याएर बनाउने, डी विशेष बालबालिकाका लागि अलगै विद्यालय। उत्तर चाहिँ अप्सन बी शिक्षामा समान पहुँच। समावेशी शिक्षा सबै विद्यार्थीहरूलाई जात, वर्ग, भाषा, लिङ्ग, क्षमता आदिको भेद नगरी एउटै कक्षा कोठामा समान अवसर दिने प्रणाली हो। प्रश्न नम्बर 5, ब्लुम्से टेक्सोनोमीको नयाँ संस्करणमा सबैभन्दा माथिल्लो स्तर कुन हो? अप्सन ए मूल्याङ्कन, बी सम्झना, सी सिर्जना, डी प्रयोग। उत्तर चाहिँ अप्सन सी सिर्जना। ब्लुम्से ट्याक्सोनोमीको पुनःसंरचित संस्करणमा क्रिएटिभ उच्चतम स्तरको संज्ञानात्मक प्रतिक्रिया हो, जसमा विद्यार्थीले नयाँ वस्तु, विचार वा समाधान सिर्जना गर्छन्। प्रश्न नम्बर 6, शिक्षकलाई आइसिटीको प्रयोग गर्न प्रोत्साहन गर्न के गर्नु उपयुक्त हुन्छन्? अप्सन ए उपकरण राखेर छोड्ने, बी तालिम प्राप्त गर्ने, सी विद्यार्थीबाट प्रयोग गराउने, डी कम्प्युटर लुकाउने। उत्तर चाहिँ अप्सन बी तालिम प्राप्त गर्ने। आइसिटीको प्रभावकारी प्रयोगका लागि शिक्षकहरूलाई तालिम आवश्यक हुन्छ अनि यो तालिम उनीहरूलाई प्राविधिकसँग आत्मविश्वासी बनाउँछन्। प्रश्न नम्बर 7, शिक्षण सिकाइ प्रक्रिया फर्मेटिभ एसेसमेन्टको उद्देश्य के हो? अप्सन ए विद्यार्थीको श्रेणी निर्धारण गर्नु, बी शिक्षकको तलब निर्धारण गर्नु, सी सिकाइ सुधार गर्नु, डी अन्तिम नतिजा सार्वजनिक गर्नु।
उत्तर चाहिँ अप्सन सी सिकाइ सुधार गर्नु हो। फर्मेटिभ एसेसमेन्ट सिकाइको क्रममा लिने मूल्याङ्कन हो जसले उद्देश्य सिकाइ सुधार गर्नु हो, नतिजा मात्र प्रकाशित गर्नु होइन। प्रश्न नम्बर 8, नेपालको शिक्षामा पहिलो पटक आइसिटी समावेश गरिएको शैक्षिक नीतिको नाम के हो? अप्सन ए राष्ट्रिय शिक्षा नीति 2058, बी शिक्षा ऐन 2028, सी राष्ट्रिय शिक्षा नीति 2076, डी शैक्षिक सुधार योजना 2052। उत्तर चाहिँ अप्सन सी राष्ट्रिय शिक्षा नीति 2076। राष्ट्रिय शिक्षा नीति 2076ले आइसिटीलाई विद्यालय तहमा अनिवार्य रूपमा समावेश गर्नुपर्ने व्यवस्था गरेको छ। प्रश्न नम्बर 9, शिक्षाको प्रभावकारी कक्षा व्यवस्थापनका लागि आवश्यक तत्त्व कुन हो? अप्सन ए कडाई, बी डर त्रास, सी स्पष्ट नियम र समय अनुसन्धान, डी धेरै गृह कार्य। उत्तर चाहिँ अप्सन सी स्पष्ट नियम र समय अनुशासन। प्रभावकारी कक्षा व्यवस्थापनमा शिक्षकले स्पष्ट नियमहरू निर्धारण गरी समय वृत्त व्यवहार अपनाउनुपर्छ। प्रश्न नम्बर 10, स्क्याफोल्डिङ भन्नाले के जनाउँछन्? अप्सन ए विद्यार्थीलाई दबाब दिने, बी विद्यार्थीको लागि प्रश्नहरू बनाउने, सी विद्यार्थीलाई समयमै मार्गदर्शन गर्दै समर्थन प्रदान गर्ने, डी पाठ्यपुस्तक वितरण गर्ने। उत्तर चाहिँ अप्सन सी विद्यार्थीलाई समयमै मार्गदर्शन गर्दै समर्थन प्रदान गर्ने। स्क्याफोल्डिङ शिक्षणमा एक प्रविधि हो जहाँ शिक्षकले विद्यार्थीलाई आवश्यकतानुसार समर्थन र मार्गदर्शन दिइन्छन् जबसम्म उनीहरू स्वतन्त्र हुन सक्षम हुँदैनन्। प्रश्न नम्बर 11, मल्टिग्रेड टिचिङ कस्तो शिक्षण पद्धति हो? अप्सन ए एउटै कक्षामा एकै तहका विद्यार्थी मात्र, बी फरक कक्षामा विद्यार्थीहरू एउटै शिक्षकद्वारा पढाइने, सी सबैलाई एउटै पाठ्यपुस्तक, डी धेरै शिक्षक मिलेर पढाउने। उत्तर चाहिँ अप्सन बी फरक कक्षाका विद्यार्थीहरू एउटै शिक्षकद्वारा पढाइने। ग्रामीण तथा दूरदराज क्षेत्रका विद्यालयहरूमा मल्टिग्रेड टिचिङ बढी प्रचलनमा रहेको छ। प्रश्न नम्बर 12, मूल्याङ्कन शब्दको शाब्दिक अर्थ के हो? अप्सन ए तुलना गर्नु, बी नाप्नु, सी मूल्य निर्धारण गर्नु, डी हेर्नु। उत्तर चाहिँ अप्सन सी मूल्य निर्धारण गर्नु। मूल्याङ्कन भनेको विद्यार्थीको सिकाइ उपलब्धि तथा सिपको मूल्य निर्धारण प्रक्रिया हो। प्रश्न नम्बर 13, नेपाली शिक्षा प्रणालीमा सामुदायिक विद्यालय भन्नाले के जनाउँछन्? अप्सन ए निजी लगानीमा सञ्चालित, बी सरकारी अनुदानमा सञ्चालित, सी अभिभावकद्वारा सञ्चालित, डी सहकारीद्वारा सञ्चालित। उत्तर चाहिँ अप्सन बी सरकारी अनुदानमा सञ्चालित। सामुदायिक विद्यालयहरू सरकारको आर्थिक सहयोगमा सञ्चालित विद्यालयहरू हुन् जुन पहुँच योग्य र निःशुल्क शिक्षा प्रदान गरिन्छन्। प्रश्न नम्बर 14, लेसन प्लान बनाउँदा कुन तत्त्व अनिवार्य हुन्छन्? अप्सन ए पाठ्यपुस्तक मात्र, बी विद्यार्थीको मनोविज्ञान, सी शिक्षकको मनस्थिति, डी पाठको शीर्षक मात्र। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको मनोविज्ञान। शिक्षण योजना विद्यार्थी केन्द्रित हुनुपर्छ, त्यसैले विद्यार्थीहरूको स्तर, रुचि र क्षमता विचार गर्नु अनिवार्य हुन्छन्। प्रश्न नम्बर 15, सुमेटिभ एसेसमेन्ट कहिले गरिन्छन्? अप्सन ए कक्षा सुरुमा, बी सिकाइको बीचमा, सी सिकाइपछि, डी दैनिक अभ्यासमा। उत्तर चाहिँ अप्सन सी सिकाइपछि। सुमेटिभ एसेसमेन्ट कक्षा वा पठन प्रक्रिया सम्पन्न भएपछि गरिन्छ, जसको आधारमा अन्तिम श्रेणी निर्धारण गरिन्छन्। प्रश्न नम्बर 16, बाल विकासका सेन्सिटिभ पिरियड भन्नाले के जनाउँछन्? अप्सन ए कक्षा छोड्ने समय, बी बच्चाले सिक्न सजिलो हुने समय, सी खेल्ने समय, डी निदाउने समय। उत्तर चाहिँ अप्सन बी बच्चाले सिक्न सजिलो हुने समय। सेन्सिटिभ पिरियड त्यो समय हो जब बच्चाले कुनै विशेष सिप वा व्यवहार सजिलै सिक्ने सम्भावना बढी हुन्छन्। यस अवधिमा उचित सिकाइ वातावरण आवश्यक हुन्छन्। प्रश्न नम्बर 17, नेपालको विद्यालय तह शिक्षा कुन तहमा सङ्घ, प्रदेश र स्थानीय सरकारको संयुक्त जिम्मेवारीमा पर्छन्? अप्सन ए आधारभूत शिक्षा, बी माध्यमिक शिक्षा, सी प्राविधिक शिक्षा, डी उच्च शिक्षा।
उत्तर चाहिँ अप्सन ए आधारभूत शिक्षा। संविधान अनुसार कक्षा 1 देखि 8 सम्मको आधारभूत शिक्षा स्थानीय तह, प्रदेश र सङ्घ सबैको साझा जिम्मेवारी हो। प्रश्न नम्बर 18, सिबिएल कम्पिटेन्सी बेस्ड लर्निङको मुख्य उद्देश्य के हो? अप्सन ए पाठ्यपुस्तक याद गराउनु, बी परीक्षा पास गराउनु, सी व्यवहारिक सिप विकास गर्नु, डी अङ्क धेरै ल्याउनु। उत्तर चाहिँ अप्सन सी व्यवहारिक सिप विकास गर्नु। सिबिएल सिकाइमा विद्यार्थीको व्यवहारिक दक्षता र कार्य सम्पादन क्षमताको विकासलाई प्राथमिकता दिइन्छन्। प्रश्न नम्बर 19, कन्स्ट्रक्टिभिज्म टिचिङमा शिक्षकको भूमिका के हुन्छन्? अप्सन ए ज्ञान दिनेलाई मात्र, बी निर्देशन दिने प्रमुख, सी सहायक वा मार्गदर्शक, डी अनुशासन कायम गर्ने व्यक्ति। उत्तर चाहिँ अप्सन सी सहायक वा मार्गदर्शक। कन्स्ट्रक्टिभिज्म दृष्टिकोणमा शिक्षकले विद्यार्थीलाई आफै सिक्ने वातावरण सिर्जना गरेर सहायकको भूमिका निभाउँछन्। प्रश्न नम्बर 20, एक्टिभिटी बेस्ड लर्निङमा ध्यान केन्द्रित गरिन्छन्। अप्सन ए किताब पढ्नमा, बी परीक्षामा, सी विद्यार्थीको सक्रिय सहभागितामा, डी शिक्षकको भाषणमा। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको सक्रिय सहभागितामा। एक्टिभिटी बेस्ड लर्निङ विद्यार्थीहरूको सक्रियता, अनुसन्धान र प्रयोगमा आधारित हुन्छन्, जसले दीर्घकालीन सिकाइमा सहयोग गर्छन्। प्रश्न नम्बर 21, आइसिटी प्रयोगले शिक्षणमा के सहजता ल्याउँछन्? अप्सन ए सिकाइ रमाइलो बनाउनु, बी शिक्षकलाई आराम हुन्छन्, सी विद्यार्थीलाई डर लाग्छ, डी पढाइ रोकिन्छ। उत्तर चाहिँ अप्सन ए सिकाइ रमाइलो बनाउँछ। आइसिटीको प्रयोगले दृश्यात्मक सामग्री मार्फत सिकाइ रोचक, प्रभावकारी, सहभागीमूलक हुन्छन्। प्रश्न नम्बर 22, डिफरेन्टिएटेड इन्स्ट्रक्सनको मतलब के हो? अप्सन ए सबैलाई एउटै किसिमले पढाउने, बी शिक्षकलाई मात्र हेर्ने, सी विद्यार्थीको आवश्यकता अनुसार शिक्षण गर्नु, डी कक्षा छुट्याउने। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको आवश्यकता अनुसार शिक्षण गर्नु। डिफरेन्टिएटेड इन्स्ट्रक्सनमा शिक्षकले विद्यार्थीको रुचि, क्षमता, स्तर अनुसार सिकाइ पद्धति परिवर्तन गर्छ। प्रश्न नम्बर 23, शिक्षकले रिफ्लेक्टिभ प्र्याक्टिस किन गर्नुपर्छ? अप्सन ए विद्यार्थीको परीक्षा हेर्न, बी आफ्ना कक्षामा के भयो भनेर विश्लेषण गर्न, सी प्रधानाध्यापकले भन्नुभएकोले, डी अभिभावक डराउँछन् भनेर। उत्तर चाहिँ अप्सन बी आफ्ना कक्षामा के भयो भनेर विश्लेषण गर्ने। रिफ्लेक्टिभ प्र्याक्टिस शिक्षण सुधारको माध्यम हो जसले शिक्षकलाई आफ्नो सिकाइ रणनीति मूल्याङ्कन गर्न मद्दत गर्छ। प्रश्न नम्बर 24, बालबालिकाले सामाजिक सिप कसरी सिक्छन्? अप्सन ए केवल किताबबाट, बी खेलकुद र संवादबाट, सी सुत्नेदेखि, डी डर त्रासबाट। उत्तर चाहिँ अप्सन बी खेलकुद र संवादबाट। सामाजिक अन्तर्क्रियात्मक समूहका काम गर्नु, संवाद आदिबाट बालबालिकामा सामाजिक सिप विकास हुन्छन्। प्रश्न नम्बर 25, इन्क्वायरी बेस्ड लर्निङको मुख्य विशेषता के हो? अप्सन ए शिक्षक प्रधान, बी घोकेर पढाइ, सी अनुसन्धान र प्रश्न गर्न प्रेरित गर्ने, डी केवल रटाई। उत्तर चाहिँ अप्सन सी अनुसन्धान र प्रश्न गर्न प्रेरित गर्ने। इन्क्वायरी बेस्ड लर्निङमा विद्यार्थीहरूले स्वयं प्रश्न उठाएर अनुसन्धान मार्फत उत्तर पत्ता लगाउँछन्। प्रश्न नम्बर 26, बाल विकासको आधारभूत सिद्धान्त कुन हो? अप्सन ए सबै बालबालिका उस्तै हुन्छन्, बी विकास एउटै गतिमा हुन्छन्, सी विकास निरन्तर र चरणबद्ध हुन्छन्, डी विकास कक्षा अनुसार मात्र हुन्छन्। उत्तर चाहिँ अप्सन सी विकास निरन्तर र चरणबद्ध हुन्छन्। बालबालिका विकास निरन्तर हुने प्रक्रिया हो जुन चरण अनुसार फरक फरक रूप लिइन्छन्। प्रश्न नम्बर 27, शिक्षकको व्यावसायिक विकासका लागि कुन उपाय बढी प्रभावकारी हुन्छ? अप्सन ए ट्रान्सफर, बी तालिम र सेमिनार, सी नयाँ किताब किन्ने, डी परीक्षा लिनु। उत्तर चाहिँ अप्सन बी तालिम र सेमिनार। तालिम, सेमिनार, कार्यशाला आदिले शिक्षकको शैक्षिक र व्यावसायिक क्षमताको वृद्धि गर्छन्। प्रश्न नम्बर 28, चाइल्ड सेन्टर्ड टिचिङको मुख्य उद्देश्य के हो?
अप्सन ए शिक्षकको नियन्त्रण, बी पाठ्यपुस्तकमा आधारित पढाइ, सी विद्यार्थीको सक्रियता र रुचिमा आधारित सिकाइ, डी कडाइ गर्नु। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको सक्रियता र रुचिमा आधारित सिकाइ। बाल केन्द्रित शिक्षणमा विद्यार्थीहरू केन्द्रमा राखिन्छ र उनीहरूको आवश्यकता अनुसार सिकाइ गरिन्छ। प्रश्न नम्बर 29, विद्यालय व्यवस्थापन समितिमा को अध्यक्ष हुन्छन्? अप्सन ए प्रधानाध्यापक, बी शिक्षक, सी अभिभावक प्रतिनिधि, डी स्थानीय तह प्रमुख। उत्तर चाहिँ अप्सन सी अभिभावक प्रतिनिधि। सामुदायिक विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष स्थानीय अभिभावक प्रतिनिधि हुनुपर्ने व्यवस्था छ। प्रश्न नम्बर 30, होलिस्टिक डेभलपमेन्ट भन्नाले के जनाउँछन्? अप्सन ए केवल शारीरिक विकास, बी मानसिक विकास मात्र, सी शारीरिक, मानसिक, सामाजिक र नैतिक सबै पक्षको विकास, डी पढाइ मात्र। उत्तर चाहिँ अप्सन सी शारीरिक, मानसिक, सामाजिक र नैतिक सबै पक्षको विकास। होलिस्टिक डेभलपमेन्ट समग्र विकास हो जसले बच्चाको सम्पूर्ण व्यक्तित्वको समविकास सुनिश्चित गर्छ।